भगवानको हक छिन्ने तर्खरमा छु, म यो संसार किन्ने तर्खरमा छु। भगवानको हक छिन्ने तर्खरमा छु, म यो संसार किन्ने तर्खरमा छु। बैमानीले पैसै पैसा झर्छ अरे जहीँ तहीँ। बैमानीले पैसै पैसा झर्छ अरे जहीँ तहीँ, त्यो पैसा बिन्ने तर्खरमा छु, म यो संसार किन्ने तर्खरमा छु। इमानको बाटोले टरेन दुई छाक, इमानको बाटोले टरेन दुई छाक, बैमानीको बाटो हिँड्ने तर्खरमा छु, म यो संसार किन्ने तर्खरमा छु। जोसँग झुकेको छु गरिबीको मजबुरीले, जोसँग झुकेको छु गरिबीको मजबुरीले, उसकै अघि लाखौं नोट गिन्ने तर्खरमा छु, म यो संसार किन्ने तर्खरमा छु। अब भन्नुहोस् के म गलत छु? अब भन्नुहोस् के म गलत छु? स्वार्थी दुनियाँ चिन्ने तर्खरमा छु, भगवानको हक छिन्ने तर्खरमा छु, म यो संसार किन्ने तर्खरमा छु। अमर शहीद बहुमुखी क्याम्पस राजापुर बर्दियामा अध्ययनरत सेलिना सापकोटाले लेखी पठाउनु भएको गजल थियो यो। सुन र फलाम कुराकानी गर्दै थिए। सुनले फलामसँग जिज्ञासा राखेछ, हामी दुवैलाई फलामको हतौडीले नै ठोक्दछन् र म कहिले पनि रुँदिन, तर तिमी त धेरै रुन्छौ नि। जवाफमा फलामले भनेछ, जब आफ्नाले आफ्नैलाई पिट्दछन् धेरै दुख्दो रहेछ। तिमी सुन हौ, म फलाम हुँ। फलामले नै हिर्काउँदा ज्यादा पीडा मलाई भयो। पराई अन्जानले पिट्दा वचन लाउँदा सायदै चित्त दुख्ला, आफ्नाले पिटेको वचन लाएको जीवनभर दुख्छ भित्री मनमा। नमस्कार, नमस्कार अनि नमस्कार। स्वागत छ तपाईहरूको आफ्नै रात्रिकालीन रेडियो कार्यक्रम यो साँझ यो सुबासमा। निर्माता रन्सीको साथमा यो प्रस्तोता प्रदीप गिरीको तर्फबाट। देशभरका 23वटा रेडियो स्टेशन, इन्टरनेटमा canadanepal.net लगायतका दर्जनौ वेबसाइट र ब्लगहरू अनि आइफोन र एन्ड्रोइड फोनमा क्रमशः नेपाली एफएम र माई नेपाल नामका एप्लिकेसन मार्फत संसारभरि हामीलाई सुन्ने आदरणीय श्रोताहरू, यो कार्यक्रमको 45औं श्रृङ्खला हो। अघि हामीले सुन र फलाम बीचको कुराकानी राख्यौं, जसलाई पठाउनु भएको थियो हाल लन्डनमा रहनुभएका भण्डारा 1 चितवनका सन्तोष लोहनीले। गएको हप्ताको तीज विशेष कार्यक्रम मन पराई इमेल मार्फत प्राप्त प्रतिक्रियाहरूले हामी धेरै हौसिएका छौं। तपाईमध्ये कसैले हाम्रो तीज विशेष कार्यक्रम सुन्न छुटाउनु भयो भने कृपया लगन गर्नुहोस् हाम्रो वेबसाइट ransimedia.com मा।
तिमी कसको हुने होला, मनी कसको हुने होला।
तिमी कसको हुने होला, मनी कसको हुने होला।
नछुट्ने त भन्छौँ हामी,
नछुट्ने त भन्छौँ हामी, छुटे कति रुने होला।
तिमी कसको हुने होला?
जोडी सुगा मैना जस्तै लाग्छ छुट्ने छैन जस्तै।
जोडी सुगा मैना जस्तै लाग्छ छुट्ने छैन जस्तै।
हाम्रो माया ऐना जस्तै
लाग्छ फुट्ने होइन जस्तै।
तर सपना जल्यो भने
मायाको घर ढल्यो भने
कहाँ पुगौला पिरतीमा आधी हुरी चल्यो भने।
कहाँ पुगौला पिरतीमा आँधी हुरी चल्यो भने।
तिमी कसको हुने होला, मनी कसको हुने होला।
प्रेम सङ्गालेको मुटु आधा भयो आज, सायद यात्रा माझ बाधा भयो आज। प्रेम सङ्गालेको मुटु आधा भयो आज, सायद यात्रा माझ बाधा भयो आज। मन्द मन्द बास छर्थे हिजो अस्ति यहाँ, मन्द मन्द बास छर्थे हिजो अस्ति यहाँ, बगैँचाको फूल पनि काँडा भयो आज, सायद यात्रा माझ बाधा भयो आज। मैले रंगीन जीवन अंगालेको थिएँ, मैले रंगीन जीवन अंगालेको थिएँ, खै किन फेरि मेरो सादा भयो आज, सायद यात्रा माझ बाधा भयो आज। तन मन नयनमा तिमीलाई सजाउँदा, तन मन नयनमा तिमीलाई सजाउँदा, लाग्न थाल्यो जीवन ज्यादा भयो आज, सायद यात्रा माझ बाधा भयो आज। पराई हुँदा तिमी मुहार मेरो हेर, पराई हुँदा तिमी मुहार मेरो हेर, आँसु छोडी मुस्कान टाढा भयो आज। प्रेम सङ्गालेको मुटु आधा भयो आज, सायद यात्रा माझ बाधा भयो आज। विकल्प बाबुले हाम्रो इमेल ठेगाना हजुरको पत्र@gmail.com मा पठाउनु भएको गजल थियो यो। उहाँ गीतानगर चितवनको हुनुहुन्छ। अर्को पनि सामग्री प्राप्त भएको छ रत्नचोक पोखरा घर भई हाल बाल्टिमोर अमेरिकामा रहनुभएका दिनेश गुरुङको। तपाईकै कार्यक्रम सुनेर लेख्ने प्रेरणा मिल्यो। पहिलो कोसिस हो, कति कुरा मिलेको छैन होला, माफी चाहन्छु भन्दै यो सामग्री पठाउनु भएको छ। बेहोसीमा रमाएको थिएँ, होसैमा ल्याई पीडा दियौ तिमीले। मायाको मिठा मिठा फूल छर्दै मुटुमा काँडा छोडी गयो तिमीले। बेहोसीमा रमाएको थिएँ, होसैमा ल्याई पीडा दियौ तिमीले। मायाको मिठा मिठा फूल छर्दै मुटुमा काँडा छोडी गयौ तिमीले। सधैँ साथ दिन्छु भन्थ्यौ, सधैँ साथ दिन्छु भन्थ्यौ, दोबाटोमा हात छोडिदियौ तिमीले। बेहोसीमा रमाएको थिएँ, होसैमा ल्याई पीडा दियौ तिमीले। आँखाको आँसु पुछिदिन्छु भन्थ्यौ, आँखाको आँसु पुछिदिन्छु भन्थ्यौ, रुमाल किन उपहार दियौ तिमीले। बेहोसीमा रमाएको थिएँ, होसैमा ल्याई पीडा दियौ तिमीले। मायाको मिठा मिठा फूल छर्दै मुटुमा काँडा छोडी गयौ तिमीले।
दिल चुरेर बदनाम भएको मलाई सही लाग्छ, हुन्छु दिलको कैदी माता चोरु झैँ लाग्छ, चोरु झैँ लाग्छ। दिल चुरेर बदनाम भएको मलाई सही लाग्छ, हुन्छु दिलको कैदी माता चोरु झैँ लाग्छ, चोरु झैँ लाग्छ। चोर्ने मौका पाइन मैले, थोरै त झैन मैले, चोर्ने मौका पाइन मैले, थोरै त झैन मैले, याद नआउने कुनै बाटो खोज्दा पनि पाइन मैले, खोज्दा पनि पाइन मैले। दिल खुसेर बेइमान भएको मलाई सही लाग्छ, हुन्छु दिलको लोभी माता हो सुझे लाग्छ, हो सुझे लाग्छ।
दुई थोपा आँसु टप्प चुहाएर गयो, बैगुनीले जुनीभरि रुवाएर गयो। दुई थोपा आँसु टप्प चुहाएर गयो, बैगुनीले जुनीभरि रुवाएर गयो। अन्धेरीमा लुट्यो खुसी चुपचाप सहे, अन्धेरीमा लुट्यो खुसी चुपचाप सहे, सम्झाउँदै दुखी मन बुझाएर गयो, बैगुनीले जुनीभरि रुवाएर गयो। प्यासी बनी मुस्कुराउँदै समीपमा आयो, प्यासी बनी मुस्कुराउँदै समीपमा आयो, अनि अतृप्त प्यास उसले मेटाएर गयो, बैगुनीले जुनीभरि रुवाएर गयो। थाहा थियो पिउन हुन्न विकृतिको विष, थाहा थियो पिउन हुन्न विकृतिको विष खान्न खान्न भन्दा भन्दै कोच्याएर गयो, बैगुनीले जुनीभरि रुवाएर गयो। जे जे भयो हिजो राति बिर्सिदेऊ भन्दै, जे जे भयो हिजो राति बिर्सिदेऊ भन्दै, मेरो नाम एउटा चिठी पठाएर गयो। दुई थोपा आँसु तप्प चुहाएर गयो, बैगुनीले जुनीभरि रुवाएर गयो। मोरङ उर्लाबारीका जितु खड्का गाउँलेको यो गजलसँगै फेरि पनि स्वागत छ रन्सी मिडियाको साप्ताहिक कार्यक्रम यो साँझ यो सुबासमा। एउटा जानकारी राख्न चाहन्छौँ, यदि तपाई नेपाल बाहिर हुनुहुन्छ र नेपाल घरमा आफन्तलाई फोन गर्न चाहनुहुन्छ भने सस्तो र गुणस्तरीय फोन कार्डका लागि लगन गर्नुहोस् calltonepal.com मा। विश्वको जुनसुकै ठाउँबाट नेपाल फोन गर्न दुईवटा क्लिकमै फोन कार्ड किन्न सक्नुहुनेछ calltonepal.com बाट। एक ठूला उद्योगधनी अचानक बन्द भएको आफ्नो उद्योगको एक यन्त्रलाई लिएर चिन्तित थिए। यन्त्रमा कहीँ कतै भएको गडबडीले उद्योग ठप्प भई लाखौंको क्षति भइरहेको थियो। मुस्किलले उनले एक मेकानिकलाई भेट्टाए, जसले आफ्नो झोलाबाट पेचकस निकाले, एउटा पेच बदले। लगतै यन्त्र चल्न सुरु भइहाल्यो। 10,000को बिल पेश गरे। एक मिनेट पनि नलाग्ने कामको लागि 10,000 माग्दा स्वाभाविक रूपमा उद्योगधनी आश्चर्यचकित परे। 10,000 कहाँ कसरी भयो, विस्तृतमा लेखेर देऊ, उद्योगधनीले मेकानिकलाई भने। चुपचाप मेकानिकले निर्धक्कसँग लेखे, नयाँ पेच परिवर्तन गरेको मात्र 1 रुपैयाँ, कुन पेच परिवर्तन गर्नुपर्छ भनेर जाने बापतको 9,999। आखिर त्यही नजानेर तपाईले दिनको लाखौं गुमाइरहनु भएको थियो। मैले जाने र त्यसका लागि 10,000 तिर्न तपाईलाई के को अप्ठ्यारो?
ओ भएकै छैनन् आँखा अझै कतिमा रौभना। ओ भएकै छैनन् आँखा अझै कतिमा रौभना। आँसु बगाए परेली अझै कति धौभना। ओ भएकै छैनन् आँखा अझै कतिमा रौभना। तिम्रा त सबै आफ्ना, तिम्रा त सबै आफ्ना, मेरो केवल तिमी थियौ, मेरो केवल तिमी थियौ। तिम्रा त सबै आफ्ना, तिम्रा त सबै आफ्ना, मेरो केवल तिमी थियौ। पाइला मोड्यौ तिमीले नि, पाइला मोड्यौ तिमीले कसकोमा हौ भन आँसु बगाई परेली, अझै कति रौँ भन। ओ भएकै छैनन् आँखा, अझै कतिमा रौँ भन।
रातो राम्रो गुलियो मिठो बैस छँदाखेरि, लडिन्छ है हिँड्दा पनि चल्नु हेरी हेरी। रातो राम्रो गुलियो मिठो बैस छँदाखेरि, लडिन्छ है हिँड्दा पनि चल्नु हेरी हेरी। मोज गर्नु मस्ती गर्नु जवानीमै गर्नु, मोज गर्नु मस्ती गर्नु जवानीमै गर्नु, उमेर नै ढल्केपछि फर्किँदैन फेरि। लडिन्छ है हिँड्दा पनि चल्नु हेरी हेरी। सेवा गर्नु ठूलो धर्म अरू हुन्न ठूलो, सेवा गर्नु ठूलो धर्म अरू हुन्न ठूलो। पाप हो कि पुण्य गर्यौं सोध मनमै केरी, लडिन्छ है हिँड्दा पनि चल्नु हेरी हेरी। लोभ गर्यो लालची गर्यो बाँचुन्जेली मात्रै, लोभ गर्यो लालची गर्यो बाँचुन्जेली मात्रै, छोड्नु पर्छ मरेपछि न तेरी न मेरी। लडिन्छ है हिँड्दा पनि चल्नु हेरी हेरी। बालापनै राम्रो हुन्छ बुढो नभए त, बालापनै राम्रो हुन्छ बुढो नभए त, संकटमा पर्छ मान्छे समस्याले घेरी। रातो राम्रो गुलियो मिठो बैस छँदाखेरि, लडिन्छ है हिँड्दा पनि चल्नु हेरी हेरी। साउदी अरबबाट सञ्जय कुमार खड्काले पठाउनु भएको गजल थियो यो। सञ्जयजी रामेछाप देउराली 8 स्थायी निवासी हुनुहुन्छ। अर्को पनि गजल वाचन गर्दैछौं, अबोध रोहित कुमार खत्रीको। उहाँ हस्तीचौर 3 गुल्मीबाट हुनुहुन्छ। यो धरती रोइरहेछ अनि आकाश रोइरहेछ, कोपिलामै चुडेपछि फूलको सुवास रोइरहेछ। यो धरती रोइरहेछ अनि आकाश रोइरहेछ, कोपिलामै चुडेपछि फूलको सुवास रोइरहेछ। मान्छेहरू यस्ता कुरा कहिलेदेखि बुझ्ने होलान्, मान्छेहरू यस्ता कुरा कहिलेदेखि बुझ्ने होलान्, अरूलाई चोट दिँदा आफ्नै विश्वास रोइरहेछ। कोपिलामै चुडेपछि फूलको सुवास रोइरहेछ। देशले पनि हिजो आज यस्तै केही भन्दैछ रे, देशले पनि हिजो आज यस्तै केही भन्दैछ रे, भाइ भाइको युद्ध देख्दा त्यो इतिहास रोइरहेछ। कोपिलामै चुडेपछि फूलको सुवास रोइरहेछ। मैले भेट्न बोलाउँदा व्यवस्थाले टारेकी थियौ, मैले भेट्न बोलाउँदा व्यवस्थाले टारेकी थियौ, त्यही ठाउँमा हेर्न जानु अबोध लास रोइरहेछ। यो धरती रोइरहेछ अनि आकाश रोइरहेछ, कोपिलामै चुडेपछि फूलको सुवास रोइरहेछ।
आज म धेरै मातेर आए, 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 आज म धेरै मातेर आए। आधा रात आँखा रसिला ओठ, नशालु आँखा रसिला ओठ, नशालु आँखा रसिला ओठ, देखेर यो दिल साटेर आए, देखेर यो दिल साटेर आए, आधा रात आधा रात उतै काटेर आए, आधा रात उतै काटेर आए, आज म धेरै मातेर आए, आज म धेरै मातेर आए। कोही बसे छेउमा कोही चाहिँ दिलमा, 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 खल्तीको सबै बाँडेर आए, खल्तीको सबै बाँडेर आए, आधा रात आधा रात उतै काटेर आए, आधा रात उतै काटेर आए, आज म धेरै मातेर आए, आज म धेरै मातेर आए।
आज म पिउँदैछु कसैले नरोक, मेरो झैं जिन्दगी कसैले नभोग। आज म पिउँदैछु कसैले नरोक, मेरो झैं जिन्दगी कसैले नभोग। बिछोडको चोटले घाइते भएको, बिछोडको चोटले घाइते भएको, मेरो मनको व्यथा सुन हे लोक, मेरो झैं जिन्दगी कसैले नभोग। हिउँदमा पात झरी नाङ्गो वृक्ष, हिउँदमा पात झरी नाङ्गो वृक्ष, पिपल सरी मैले त्यागे सबै थोक, मेरो झैं जिन्दगी कसैले नभोग। सपना खरानी भएको क्षणमा, सपना खरानी भएको क्षणमा, शान्त हौ भनी कसैले नखोक, मेरो झैं जिन्दगी कसैले नभोग। यात्रा मेरो बीचैमा टुटेको बेला, यात्रा मेरो बीचैमा टुटेको बेला, गन्तव्य कहाँ हो कसैले नतोक, आज म पिउँदैछु कसैले नरोक, मेरो झैं जिन्दगी कसैले नभोग। हाल मस्कट ओमनमा रहनुभएका भीमेश्वर 2 दोलखाका सोमकृष्ण श्रेष्ठको यो गजलसँगै फेरि पनि स्वागत छ कार्यक्रम यो साँझ यो सुबासमा। आजको हाम्रो यात्रा रातिको 10 बजेसम्म रहनेछ। थोपा थोपा मिलेर समुद्र बन्दछ। कुराकानीका क्रममा हामी सबै सधैँ यो वाक्य बोल्छौं, सुन्छौं र सहमति पनि जनाउँदछौं। तर अधिकांश समय हामी आफैले बोलेका, सुनेका र हो त है भनेर सहमति जनाएका कुरालाई व्यवहारमा उतार्न अल्छी गर्छौं, बेवास्ता गर्छौं, पछि गरौंला वा मैले नगरे नि अरू छन् नि, अरूले गरिहाल्छ नि, म एउटाले नगरेर के फरक पर्छ र।
यहाँ थोपा थोपाको गन्ती हुन्छ। प्रत्येक व्यक्तिको समय, इमानदारिता, मेहनत हुने हो भने जे पनि आँट्न गर्न सकिन्छ। अफ्रिकाको महादेशमा अवस्थित एउटा सानो गाउँमा त्यस दिन भिन्नै प्रकारको रौनक थियो। आफ्ना राजा आफ्नै गाउँ नजिकैको जंगलमा शिकार गर्न आउँदैछन् भन्ने थाहा पाएपछि गाउँलेले राजा र उनीसँग भएका अतिथिलाई रात्रि भोजनका लागि आमन्त्रित गर्ने निर्णय गरेका थिए। राजा आए। उनको सम्मानमा गाउँलेले केही भेडाहरू मारे। रात्रि भोजनपछि राजा उनका लागि सुत्न व्यवस्था गरिएको घरमा सुत्न गए। गाउँलेहरूले उदारता र आभार प्रकट गर्न राजा सुत्न गएको घरको ढोकामा विशाल भाँडो राखे। बिहानको शाही नास्ताको लागि सबै गाउँलेले मिलेर उक्त भाँडो दुधले भर्ने सहमति गरे। सहमति अनुसार सबै गाउँलेले आफ्नो घरको बाख्रा दुहुनु पर्ने थियो र दुध ल्याएर उक्त भाँडोमा खनाउनु पर्ने थियो। हर घरले राजा बिहान उठ्नु अघि नै आफ्नो घरबाट दुध ल्याएर त्यो भाँडोमा खन्याउने बाचा गरे र बिदा भए। बिहान भयो, भोका राजा आफ्ना दलबल सहित बाहिर निस्के। आश्चर्यचकित भए। हिजो त्यत्रो भिडभाडले स्वागत गरेका गाउँले आज कोही उपस्थित थिएन। राजाको नजर ढोका छेउमा राखिएको भाँडोमा पर्यो। भाँडो आधा भरिएको थियो। दुध जस्तो देखेपछि राजाले नास्तामा त्यही पिउने निर्णय गरे। सिपाहीले राजा लगायतका अतिथिलाई ससाना भाँडोमा खन्नाएर पिउन दिए। दुध नभएर लगभग पूर्ण रूपमा पानी थियो त्यो। दुधको स्वाद होइन, दरिद्रता, लोभ र गैर जिम्मेवारीको स्वाद थियो त्यसमा। भयो के भने आधा जति गाउँलेले अल्छी गरे। मैले नदिए पनि अरू सबैले दिइहाल्छन्, अनि मैले दिइन भनेर कसले थाहा पाउँछ र? उनीहरू त्यस रात आफूले बाचा गरे अनुरूप दुध दान गर्न जाँदै गएनन्। बाँकी आधा गाउँलेलाई लाग्यो, मैले दिने दुधमा पानी मिसाएर दिए कसले चाल पाउला र? यिनीहरू सबैले दुध त ल्याए, तर पानी मिसाएर। फलस्वरूप भाँडो आधा मात्रै भरियो, त्यो पनि पातलो नाम मात्रको दुधले। राजा निकै दुखी भए, केही नबोली आफ्नो बाटो लागे। बुझ्नुपर्ने कुरा के भने हामी सबैको योगदानको गन्ती हुन्छ। प्रत्येकको सहभागिता, इमानदारिताले ठूलो मतलब राख्दछ।
प्रेम पत्र लेख्दै पात पातमा हिँडियो कुनै बेला, प्रेम पत्र लेख्दै पात पातमा हिँडियो कुनै बेला, हिँडियो कुनै बेला, हिँडियो कुनै बेला, हिँडियो कुनै बेला, हिँडियो कुनै बेला। दिँदै कतिलाई हात हातमा हिँडियो कुनै बेला, दिँदै कतिलाई हात हातमा हिँडियो कुनै बेला, प्रेम पत्र लेख्दै पात पातमा हिँडियो कुनै बेला।
बस्ने भन्दै रात रातमा हिँडियो कुनै बेला, रोदी बस्ने भन्दै रात रातमा हिँडियो कुनै बेला, प्रेम पत्र लेख्दै पात पातमा हिँडियो कुनै बेला, दिँदै कतिलाई हात हातमा हिँडियो कुनै बेला।
हामीले अघि पनि भन्यौं, यहाँ थोपा थोपाको गन्ती हुन्छ। एउटा प्रसंग जोड्न चाहन्छौं। 2 वर्ष अघि माइती नेपालकी अनुराधा कोइरालाले CNN हिरोको विजेता बन्नुभएको यहाँहरूलाई याद नै छ होला। यो वर्ष पनि सोही प्रतियोगितामा फेरि अर्को नेपाली समाजसेवी पुष्पा बस्नेत उत्कृष्ट 10मा पर्नु भएको छ। उहाँलाई अब विजेता गराउने जिम्मा तपाई हाम्रो नै हो। भोटिङ सुरु भइसकेको छ। तपाई हामी सबैले भोट गरौं। पुष्पा बस्नेतको बारेमा थाहा पाउन अनि उहाँलाई कसरी विजेता बनाउने भोटिङ गर्ने तरिका हाम्रो वेबसाइटमा राखिएको छ। कृपया ransimedia.com मा लगन गर्नुहोला। याद राखौं, तपाई हरेकले गर्ने भोटले ठूलो मतलब राख्दछ। यसका साथै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भयो। हामीलाई सम्पर्क गर्न हाम्रो इमेल ठेगाना हजुरकोपत्र@gmail.com। हामी फेसबुकमा पनि उपलब्ध छौं। शिव रेग्मी हुनुहुन्छ गोविन्दपुर 2 मोरङबाट। उहाँले हाम्रो फेसबुक पेजमा लेख्नु भएको यो सामग्रीसँगै निर्माता रन्सी र म प्रस्तोता प्रदीप गिरी बिदा माग्छौं। शुभरात्रि। जलायो कसले यी आशहरू, फुलायो कसले यी बासहरू। जलायो कसले यी आशहरू, फुलायो कसले यी बासहरू। थुतेर मुटु एकै पलकमा भुलायो कसले यी सासहरू। निलेर सङ्ला रातहरू, मिलेर एक्लै ओठ र बातहरू। निलेर सङ्ला रातहरू, मिलेर एक्लै ओठ र बातहरू। पिलाई नयनमा अन्जान भई छुपायो कसले यी प्यासहरू। जलायो कसले यी आशहरू, फुलायो कसले यी बासहरू। थुतेर मुटु एकै पलकमा भुलायो कसले यी सासहरू।
कहिले पानी आधा आधी जिन्दगानी। कति खेले फुलसँग जुनसँग कति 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 खेले फुलसँग जुनसँग कति कति मन मुटु सार्दा पनि हुन्न माया देखे जति। रित्तो रित्तो हुनु रहेछ आखिरमा माया पनि, रित्तो रित्तो हुनु